बालेन यस्तो उस्तो यस्तो। तपाईँहरूको नेपाली कम्युनिस्ट आन्दोलन बारम्बार माथि जान्छ र तल झर्छ, त्यो किन होला भनेर हेर्नुभयो भने म दुईवटा कारण देख्छु। जब जब नेपाली कम्युनिस्ट आन्दोलन क्रियात्मक हुन्छ, नेपाली कम्युनिस्ट आन्दोलन माथि गएको छ। जब जब प्रतिक्रियात्मक हुन्छ, तल झरेको छ। हामी सबै प्रतिक्रियात्मक देख्छु म। साम्राज्यवादले यसो गरौँ, तपाईँ गर्नु न होला, ध्वस्त पार्नु कसले रोक्यो? तपाईँले साम्राज्यवादले ध्वस्त पार्छ भने तपाईँले पार्नु न, कसले रोक्यो? आज त खुला छ त समाज, तपाईँलाई जनतामा जानबाट कसले रोक्दैछ? उनीहरूलाई कन्भिन्स गर्नुबाट कसले रोक्दैछ? वातावरण बनाउनुबाट कसले रोक्दैछ? गफ मात्रै गर्ने, कुरा मात्रै गर्ने होइन, सबै खुला छ त। त अहिले प्रतिक्रिया मात्रै छन् के? बालेन ऐ पनि भाषण गर्नुभयो, बालेन यस्तो उस्तो यस्तो, तपाईँहरूको उपज हो त्यो, ऊ आफै आएकै होइन, तपाईँहरूको उपज हो। त जुन कैँडामा कबेली अथवा चाहिँ फर्सीको जुन कैँडामा क्वाक लाग्छ नि, अलिकति नङ हामीले खोज्छौँ, त्यहीँ किरा लाग्ने हो। तपाईँहरूले नङ किरा लाग्ने बनाएर बनाइदिनु भयो नि त, त्यस कारणले लागेको हो। त्यस कारणले अब एउटा विचार के गर्नु पर्यो भन्दा मार्क्सवादलाई आजको समय अनुकूल पुनः एकपटक चाहिँ हेर्ने विश्लेषण गर्नेमा भनिरहनु भएको छ, तर गरिरहनु भएको छैन, त्यसमा जानुपर्छ गहिराइका साथमा। अनि एउटाका कुरा छ न, दगुरो कति व्यस्त, के को लागि व्यस्त? समाज बदलाउनलाई व्यस्त हुनुभयो कि के हो, कि भाषण गर्नलाई व्यस्त हुनुहुन्छ? धैर्यपूर्वक तपाईँ अरूका कुरा सुन्न सक्नुहुन्न, कुदिहाल्नुहुन्छ। कसरी बनाउनुहुन्छ राष्ट्र? तपस्या चाहिन्छ नि त्यो बनाउनलाई त, त्याग चाहिन्छ नि त। सबैका कुरा सुन्न सक्नु पर्यो, क्षमता हुनु पर्यो नि। नआउनुहोस् न कार्यक्रममा। म आयोजक भएको भए भन्थेँ यो कुरा, तर भन्छु म, अरूका कुरा सुन्ने हैसियत छैन, क्षमता छैन, त्यति धेरै व्यस्त, त्यति ठुलो मान्छे भने कार्यक्रममा नआउनुहोस्। यो देश त्यसै बिग्रेको होइन, यो नेतृत्व त्यसै भाँडिएको होइन, जनता त्यसै विदेशमा गएका होइन, त्यो अर्को कुरो।